यो कार्यक्रमको बारेमा अब यति नै हो। यो दार्जिलिङको दलसिंह अकेला जो प्रतिष्ठित कवि, गीतकार र अनुवादक हुनुहुन्छ, उहाँले मेरो मानव कृतिलाई अनुवाद गरेको हो। यो 2012मा प्रकाशित छ मानव, अनि पछिबाट यो गर्नुभयो र यो बुकान्ट सिलगढीमा जो स्थित छ, यो बुकान्टले छापेको हो। हुन त यो बुकान्टले पनि रिलिज गर्यो, आफ्नै शक्ति अनुसारको गर्यो। अनि हिजो अस्ति जिटिए दार्जिलिङमा पनि गोर्खा जो भवन छ भानु भवनमा गर्यो। तर म अब यहाँको रैथाने है, यहाँको भएको हुनाले मलाई चित्त बुझेको थिएन कि म सिक्किममा पनि एउटा गरौँ भन्ने मेरो इच्छा थियो। मैले सिक्किम एकाडेमीको अध्यक्ष मैले एसआर सुब्बा सरलाई निवेदन गरेँ अनि उहाँहरू पूर्णयोञ्जन सरहरू, पिएल सरहरू मिटिङमा बसेर उहाँहरूले यो निर्णय लिनुभयो। उहाँहरूप्रति म अत्यन्तै धन्य छु अनि त्यत्तिकै धन्य छु आज जसले मलाई उपस्थिति दिनुभयो। र यो कार्यक्रमको बारेमा मैले अरू केही भनिनँ। यो रचना बुक्समा यो किताब उपलब्ध छ, यसलाई पढिदिनुहोस्। म यो किताबबारे अहिले रहस्य उद्घाटन गर्न चाहन्न। यो एउटा अचम्मको संजोग भएको छ। म सिक्किमबाट छु, भूमिका लेख्ने दार्जिलिङबाट, चित्र बनाउने जो डुवर्सबाट हुनुहुन्छ, प्रकाशन भयो सिलगढीबाट, अनि यसको भूमिका लेख्ने काठमाडौँबाट हुनुहुन्छ महेश प्रसाई। दलसिंह अकेला सर त अनुवादक हुनुभयो। यो किताबको बारेमा मैले यति नै भने, अरू मैले खासै केही भन्नु चाहिनँ। म यति नै निवेदन गर्छु, यो किताबलाई कविताको वातावरण बनाएर, कविताको समय निकालेर, कविताको हृदय लिएर, कविता मन लिएर यसलाई एकचोटि पढेर यसमाथि के कसो छ म प्रतिक्रियाको अपेक्षा गर्दछु। अथवा बुकान्टलाई सोझै लेखिदिनु भए पनि हुन्छ, सिक्किम एकाडेमीलाई लेखिदिनु भए पनि हुन्छ। म यति नै अनुरोध गरेँ। म सिक्किम एकाडेमीप्रति अत्यन्तै अत्यन्तै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय मानव।